के भोलि हजुरका शिक्षक सम्पूर्ण चालक र सहचालकलाई जम्मा गराइदिनुहोस्, म यसरी नै क्लास लिन पनि म तयार छु। तर किनभने उनीहरूलाई त्यहाँबाट चाहिँ एउटा चाहिँ निश्चित ट्राफिकको नियम के हो भन्नेसम्म थाहा नभएको चाहिँ शिक्षक र यो छ। यो के चाहिँ फेरि अहिले प्याप्सनको अध्यक्षज्यूले भन्नुभयो सबै गाडी नै बन्द गरिदिउँ, यो विद्यालय नै चौपट्ट पऱ्यो। मैले चाहिँ त्यो हिसाबले म आएको होइन। सम्मानित र मर्यादित पेसा हो, यसलाई के व्यवस्थित गरौँ भन्ने हाम्रो चाहना हो। हजुर, ट्राफिकको नियममा हजुरको त्यहाँबाट चाहिँ सिट क्षमताभन्दा बढी बोक्न पाइँदैन भनेर कानुनले पनि हामीलाई चाहिँ अधिकार दिएको छ। त्यो अधिकारको मैले चाहिँ पालना गर्न सक्थेँ, तर पनि त्यसमा त्यहाँबाट चाहिँ एउटा स्थानीय लेभलमा भएका कुराहरू एउटा चाहिँ थोरै रूपमा हो। एउटा विद्यार्थीलाई एउटा हजुरको स्कुलमा चाहिँ मैले त भने हजुरको स्कुलको त्यहाँबाट चाहिँ के गाडीमा मैले चाहिँ उभिएर चाहिँ बच्चा बोक्न नदिँदा व्यवसाय चौपट्ट हुने होइन, व्यवसाय चाहिँ बढ्छ जस्तो लाग्छ। म त नारायणघाटतिर पनि यतै तानिन्छन् जस्तो लाग्छ। फलानु स्कुलले त्यहाँबाट चाहिँ नउभ्याइकन एकदम राम्रोसँग सुरक्षितताले कमसेकम एउटा घरमा गार्जियनले चाहिँ गरेर बुझाउँदै फलानु स्कुलले चाहिँ हाम्रो बालबच्चालाई चाहिँ राम्रैसँग ल्याइदिएको थियो, उभिएर चाहिँ राख्दो रहन्छ होइन। बच्चा चाहिँ के भन्छ उभिएर चाहिँ दुर्घटना हुने, नउभिएर दुर्घटना नहुने होइन। त्यो दुर्घटना भन्ने कुरो एउटा चालकले कहिले पनि घरबाट चाहिँ आफ्नो परिवारलाई श्रीमतीलाई आज म दुई चारवटा मान्छे मारेर आउँछु है श्रीमती भनेर त्यहाँबाट कहिले पनि घरबाट निस्किया हुँदैन। हजुर, यो दुर्घटना चाहिँ के भन्छ भवितव्य हो। तर मैले भन्नु खोजेको के भयो भने हाम्रा जो स्कुलका बालबालिकालाई चाहिँ के भन्छ कुनै पनि ठाउँबाट चाहिँ गन्तव्यसम्म पुर्याइन्छ भने त्यो बालबालिकालाई कमसेकम बसभित्र नउभ्याइदिनुहोस्। भर्खर त्यहाँबाट चाहिँ के भन्छ कलिलो चाहिँ दुई चार क्लास पढ्ने बच्चा हजुरको त्यहाँबाट चाहिँ के भन्छ झोला बोकेको छ, त्यो त्यसै दिनभरि त्यहाँबाट भएको छ, बेलुका जाने बेलामा त्यो हजुरहरूको ग्रिपमा छैन। त्यो हजुरहरूले एउटा बसमा हालिदिन्छ, त्यसको सहचालक र हजुरको त्यो चालकको जिम्मा भयो। हजुर, त्यो सहचालकले पनि मतलब छैन कि त्यो बच्चा उभियोस् र सिटमा बसोस्। त्यही भएर यसलाई चाहिँ मैले चाहिँ कस्तो भयो भने एउटा चाहिँ मर्यादित पेसालाई अलिकति चाहिँ व्यवस्थित बनाऊँ, कमसेकम एउटा चाहिँ बच्चालाई चाहिँ के भन्छ उभिने वातावरण नगरिदिनु होला। ठिक छ, मैले पनि बुझाएको छु कि एउटा सानो बच्चालाई फोल्डिङ सिट राखेर एकदम एसी भए गाडी चढा भने होइन सर, जस्तो छ यो मुलुकमा हजुरको चाहिँ जस्तो छ त्यसलाई नै व्यवस्थित गर्दै लाने हो। दुईजना ठुला ठुला मोटा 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 मान्छे चाहिँ म जस्ता मान्छे हामी जस्ता मान्छे चाहिँ बसेको ठाउँमा तिनवटा बच्चा राख्दाखेरि त मैले के किन राखेको म भन्दिनँ। तर त्यो दुईवटा चाहिँ के भन्छ लाठे चाहिँ के भन्छ हजुरको त्यहाँबाट सिटमा बसेको छ, दुईवटा बच्चा चाहिँ हजुरको उभारेर लिएर जाँदाखेरि अलिकति मेरो नैतिकताले चाहिँ दिँदैन है सर। कुनै पनि विद्यार्थी चाहिँ हजुरको पेटीमा नउभ्याइदिनु होला। त्यो म चाहिँ तिनको ठाउँ एक दुईवटा सिटमा तिनजना बच्चा अटेछ भने चाहिँ म टाउको गन्दिनँ सर। ऊ नउभ्याइदिनुहोस्, झोला बोकेर त्यसलाई चाहिँ पीडामा नराखिदिनुहोस्। एउटा अर्को कुरा चाहिँ स्कुलका बस चाहिँ यो स्कुलको बस है भनेर चाहिँ त्यहाँबाट चाहिँ अन्य चालकले पनि देखोस् भनेर चाहिँ एउटा चाहिँ प्राइभेट अब पहेँलो गाडी त स्कुलको बस भन्ने थाहा नै भइहाल्यो। सरहरूमा पनि एक दुईवटा समस्या रहेछ, त्यो पछि त निकोल भइहाल्छ। यो त दीर्घकालीन त होइन। अहिले भाडाको बसमा चलाउनु भएको छ भने एउटा ठुलो ब्यानर राखेर स्कुल बस भनेर त्यहाँबाट चाहिँ त्यो चिनिने खालको एउटा त्यो गराइदिनु होला। अर्को चाहिँ त्यो गाडीमा चाहिँ के भन्छ एउटा बच्चालाई चाहिँ घरबाट लिएर आएको छ भने त्यसमा चाहिँ तपाईँहरूको पहुँचभन्दा बाहिर गइसकेपछि जब चाहिँ त्यो गाडीको सहचालक र त्यहाँबाट चाहिँ चालकको हातमा पुग्छ भने त्यो बच्चालाई उसको अभिभावकसँग अलिक सुरक्षित त्यहाँबाट चाहिँ उसले हिसाबले उहाँलाई जिम्मा लगाइदिनु होला। भन्नाको मतलब बाटो क्रस।
क्षमताभन्दा बढी विद्यार्थी राख्ने छैनौँ भन्ने कुरामा हामी सहमत छौँ भन्ने एउटा कुरा। अनि तोकिएको रङ लागेको वा ब्यानर भएको गाडीमा मात्र हामी विद्यार्थी ओसार पसार गर्नेछौँ भन्ने कुरा। वा किन राख्यो भने अहिले हामीले धेरै छलफल भइसक्यो, के प्रावधान हुन सक्छन्, अहिले तत्काललाई त्यो गरौँ, भोलिका दिनमा फेरि आयो भने अर्को प्रावधान गरौँ। तोकेको स्टेसनमा ओह्राल्ने र चढाउने काम मात्र गरौँ भनेपछि यहाँ प्रहरी कार्यालयबाट पनि हामीलाई सहयोग हुन्छ, अथवा चाहिँ त्यो स्टप सिटप लेखाएको हुन्छ नि, स्टेसन लेखाएको हुन्छ नि, त्यस्ता कार्डहरू चाहिँ हजुरहरूले दिन सक्नुहुन्छ भने पनि त्यो बाटो अहिले सरले बोल्नुभयो होइन, नत्र हामी विद्यालय आफैले गर्नुपर्ने भए पनि हामी त्यो अनुसार गर्छौँ, अथवा नगरपालिकाले सहयोग गर्नुपर्ने भयो भने त्यो यहाँहरू उठाउनु पऱ्यो। त्यसलाई चाहिँ कम्तीमा त्यो स्टेसन बाहेक तपाईँहरूले पनि विद्यार्थीले जहाँ पाए त्यहाँ नओह्रालौँ, नचढाउँ नउठाउँ। तपाईँहरूले चाहिँ हाम्रो विद्यालयको छ भने जस्तै कुनै विद्यालयको क विद्यालयको स्टेसन छ भने क विद्यालयको अथवा हामी तिन चारवटा विद्यालयको एकै ठाउँ छ भने त्यहाँ विद्यालय मात्रै लेखिदिनु भयो, तर हाम्रो इन्डिभिजुअल विद्यालयको परिचय दिनु छ भने इन्डिभिजुअल विद्यालय राखे पनि भयो। त्यो हामी अझ पनि छलफल गरौँला। तर मैले यहाँ हाम्रो यो बुझाइमा स्टेसनमा मात्रै ओह्राल्न र चढाउने काम गरौँ भन्ने कुरा हाम्रो समझदारी हुनुपर्छ, हामी त्यही गर्छौँ भन्ने कुरा भयो। तोकिएको योग्यता भएका व्यक्तिहरू सहचालक र चालकहरूबाट मात्रै बस व्यवस्थापन गर्ने भन्ने कुरा अर्को पारो भयो। अनि त्यसपछि स्टेसनमा सङ्केत राखिदिने भनेको जहाँ अहिले यहाँहरूले भन्नुभएको थियो दायाँ घुम्ने बायाँ घुम्ने आदि इत्यादि के के सङ्केतहरू राख्नुपर्ने त्यो पनि हामीले प्रत्येक ठाउँमा राखिदिउँ भन्ने कुरा गऱ्यौँ।
र अरू अन्तको चाहिँ हामीले यो नगरपालिकामा एउटा विद्यालयको भवनको रङको पनि एउटा निर्णय गरिसकेका छौँ। हामी त्यो ढङ्गले जान्छौँ भनेर भनिसकेका छौँ। त्यसै गरी विद्यार्थीको पोसाकमा पनि हामीले नगरपालिका क्षेत्रभित्रमा सबै संस्थागत सामुदायिक विद्यालयमा एउटै खालको विद्यार्थीको पोसाक गर्छौँ भनेर हामी निर्णय गरिसकेको अवस्था छ। हामी अब आउने 77, 76, 77 सालको शैक्षिक सत्रदेखि त्यो कार्यान्वयन गर्नेवाला छौँ। त्यसै गरी यो चाहिँ अब यहाँलाई सम्भव हुन्छ भने साह्रै राम्रो कुरो ल्याउनुको ड्रेस, यो हाम्रो चालकज्यूहरूको पनि एउटै ड्रेस गर्न सके उनीहरूलाई एउटा चाहिँ म विद्यालयको चालक हुँ भनेर एउटा चाहिँ गर्व र आत्मानुभूति हुने खालको पनि सिम्बल गर्छ कि त्यसले। त्यस्तो गर्न सकियो भने त्यो पनि एउटा राम्रो कुरा छ। यो चाहिँ हजुरहरूको जिम्मा, लास्टको चाहिँ हजुरहरूको जिम्मा छोडेँ। अरू पाँचवटामा चाहिँ यता प्रहरी कार्यालयबाट हामीलाई सहयोग गर्नुभयो त्यो अनुसार।
सरहरू अब सबै जिम्मेवार व्यक्तिहरूले लिएर आएर गर्दाखेरि राम्रो राम्रो हुन्छ भनेर सिडिओ साहबसँग छलफल हुँदाखेरि एकचोटि स्कुलहरूमा जाउँ र यसै क्रममा हामीले स्थानीय निकायको तर्फबाट जानु पर्दाखेरि यस कार्यक्रमको आयोजना।
अवधि त्यो तहदेखि सुधार पनि थाल्नु पर्यो र हामीले बच्चा 7 बजे 8 बजे गाडी चढेर बेलुका 6-7 बजे बच्चा पुग्दा ऊ मानसिक रूपमा थाकेको पनि हुन्छ, उसले केही गर्न सक्छ, खासै लिन पनि सकेका छैनौँ, तेल पनि धानेको छैन। अनि उमेर सिद्धिन सिद्धिन खोजेका गाडीहरू किन्नुपर्छ, त्यसको निम्ति अर्को गाडी व्यवस्था गर्नुपर्छ, नसकिएला। अनि पढ्न पाउने अधिकारबाट त्यसलाई वञ्चित गर्न मिल्ने कि नमिल्ने व्यवस्थापन गर्नुपर्छ। यहाँ निजी विद्यालय मात्रै होइन यो गाडीहरू चलाउने, सामुदायिक विद्यालयहरू पनि गाडीहरू छ र सबै पालिकाका प्रमुख मान्छेहरू पनि बसौँ, त्यो सबै खालको शैक्षिक अपर्च्युनिटी बच्चाले पाउने गरी।
गणित 2 नम्बर पेजबाट। धन्यवाद।
नमस्कार, Vinod Paudel, Continental English.
Rameshwar Gautam, Suryavinayak English Medium School principal.
सबैलाई नमस्कार, म दीपक रावत।
सबैलाई नमस्कार।
कार्यक्रमको मूल इन्टेन्ट र कार्यक्रमको बारेमा
मैले अब सरहरूलाई मैले भन्नु पर्दैन, अब चाहिँ एकचोटि र हामी स्कुल स्कुलमा पनि गएर चाहिँ गर्दाखेरि स्कुलका चाहिँ जुन हाम्रो चाहिँ यो गार्जेनहरूले चाहिँ कस्तो खालको कुरा भयो भने यो अत्याधिक राम्रो प्रहरीले त्यहाँबाट चाहिँ एउटा घर घरमा यो चाहिँ म्यासेज चाहिँ यो राम्रो काम छ भनेर चाहिँ यो घरमै पुग्ने भयो। सबभन्दा पहिला त हाम्रो नियमलाई पालना गर्न सुरुबाट सिकाउन सकिएन भने त र भोलि दुर्घटना नपरिन्जेल केही पनि हुँदैन। दुर्घटना परिसके हाम्रो सोच यो कसैको व्यावसायिकहरूको चौपट्ट पार्न आएको होइन, एउटा व्यवस्थित।
कुन पाटोबाट जाउँ भन्दाखेरि हाम्रा व्यवसायलाई पनि अहिले हजुरले भनेको थियो, हामीले यस्तो काम गऱ्यौँ कि
यो हाम्रो बसाइमा त्यो त खासै शोभनीय लाग्दैन मलाई त्यसमा डिसिजन है।
त्यहाँ पनि अबदेखि अब फेरि यो भन्दैमा हामीले अहिलेसम्म जम्मै बर्बादै गरेर अब शुद्ध हुनु भन्नु।
धेरै नै कुराहरू उठे, 20 कुरामा हामी आइसकेका पनि छौँ र विद्यालयले आफ्नो ठाउँ।